दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता भिडियोहरू म तपाईहरुमा लिएर आइराख्ने गर्छु। हो दर्शकवृन्द, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकवृन्द। कान्छी सिरियलको नयाँ एपिसोडमा दर्शकवृन्द कान्छीमाथि भएको अन्याय र अत्याचारलाई केही परसम्म धकेलिएको जस्तो देखिएको छ। दर्शकवृन्द, कान्छीको बदनाम गर्दै हिँडेका ती केदार भन्ने केदार नाम गरेका व्यक्तिले अन्तत त्यहाँनिर उनले बदनाम गर्न खोजे पनि अन्तत कान्छी सत्य सावित्री भएकी छिन्। कान्छीको पवित्रतामाथि धावा बोल्ने ती केदारलाई थोरै भए पनि कारबाही हुने जस्तो देखिएको छ। दर्शकवृन्द, अब ती केदार नाम गरेका व्यक्तिले अब कान्छीमाथि आगामी दिनमा नजर लाउलान् या के गर्लान् त्यो त प्रतीक्षाको विषय रहेको छ। दर्शकवृन्द, हो अबको यात्रा कस्तो हुन्छ त्यो पनि हेर्नलाई प्रतीक्षा गर्नै पर्ने हुन्छ। दर्शकवृन्द, कान्छीका बुवा गाउँमा हिँड्दै गर्दा ती व्यक्तिले बदनामी गर्दै हिँडेको अवस्थामा त्यहाँ कान्छीका बुवासँग भेटिसकेपछि ती केदार नाम गरेका व्यक्तिले फोटो देखाउँदै भनेका थिए, अब मलाई बुढा तिम्रो छोरी बिहे गरिदिनुपर्छ मसँग, कान्छीलाई खुरुक्क बिहे गरिदेऊ भनेर भनिरहेको अवस्थामा त्यहाँ कान्छीका बुवाले भनेका थिए, तँ जस्तोलाई मैले यो जुनीमा त के अर्को जुनीमा पनि मेरो छोरी दिन दिँदैन र मेरो छोरीको पवित्रतामाथि खेलवाड गर्ने तँ को होस् भनेर उनी रिसाएर घर गएका थिए। घरमा जाँदै गर्दा त्यहाँ गाउँलेहरू आएर त्यहाँ कान्छीको बारेमा नाना थरी भनिरहेका थिए। दर्शकवृन्द, कान्छीलाई अहिलेको अवस्थामा कान्छीलाई यहाँबाट घरबाट निकाल्नुपर्छ, कान्छी भनेको कुहिएको आलु हो, यसलाई यहाँ राखियो भने समाजमा गनाउने गराउँछ, समाजमा चाहिँ भएका अरू पुरुषहरूलाई पनि यसले सबै बिगार्छ भनेर त्यहाँ गाउँले दिदीबहिनीले भनेको अवस्था छ। दर्शकवृन्द, यतिसम्म भनेका छन्। बिचरा कान्छीको मन कस्तो भयो होला दर्शकवृन्द, एउटा श्रीमान बितिसकेको पीडामा उनी यति बेला भावविह्वल छिन्। राम्रोसँग होसमा पनि नआइसकेको अवस्थामा ती व्यक्तिले बदनामी गर्दै हिँडेको अवस्थामा कान्छीको परिवारमा ठुलो वज्रपात परेको छ। दर्शकवृन्द, उता कान्छीको घरमा पनि कान्छीको सासू चोथाल्नेको अवस्था दयनीय छ। दर्शकवृन्द, सागरको आत्मा आएर उनलाई पल पल मारिरहेको छ। दर्शकवृन्द, उनी एक गाँस खान पनि नसकिरहेको अवस्था छ। दर्शकवृन्द, उनले यति बेला धामी झाँक्री गरिरहेकी छिन् र धामी झाँक्रीले पनि उनलाई ठिक नहोला जस्तो देखिएको छ। दर्शकवृन्द, धामी झाँक्री गरेर दो बाटोमा मन्साउन जाँदै गर्दा त्यहाँ फेरि सागरको आत्मा आएर तडपाएको छ उनलाई। तर नतडपाओस् पनि कसरी, विगतमा कान्छीमाथि गरेको त्यो अन्याय र अत्याचारले सीमा नागेको थियो त्यति बेलाको समयमा। दर्शकवृन्द, उनकै कारणले सागर र कान्छीको बिछोड हुनु परेको भनेर फरक पर्दैन। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेलाको समयमा अत्यन्तै रुचाइएको, सबैले रुचाइएको कान्छी सिरियलमा त्यहाँ अब त्यहाँनिर समाज बटुल्ने कुरो हुन्छ। घरमा सबै सल्लाहले र सबैको सल्लाह अनुसार वडा अध्यक्षलाई पनि बोलाइन्छ। त्यहाँ वडा अध्यक्षसँग आउँदै गर्दा केदार भने दुलहाको भेषमा आएका हुन्छन् र सबै दङ्ग पर्छन्। उनले भन्छन्, मलाई कान्छी दिनुहोस् म गइहाल्छु भन्दा त्यहाँ सबै दङ्ग पर्छन्, रिसले आगो हुन्छन् घरका मान्छे। त्यत्तिकै क्रम वडा अध्यक्षले पनि भन्छन्, तँ झुट बोलिरहेको छस्, कान्छी यस्तो गर्ने मान्छे नै होइन, कान्छी यस्तो मैले सानैदेखि चिनेको कान्छी यस्ती होइन, तैँले झुट बोल्दैछस् भनेर त्यहाँ वडा अध्यक्षले भनिरहेको अवस्थामा र वडा अध्यक्षले भन्छन्, कान्छीलाई बोलाउनुहोस्, अब कान्छीलाई नबोलाइकन न्याय पाउँदैनन् कान्छीले भनेर उनलाई बोलाइन्छ। बोलाइसकेपछि कान्छीले त्यहाँनिर केदारलाई देख्ने बित्तिकै उनको विगतको याद आउँछ, उनीमाथि गरेको उनले अन्याय अत्याचारको उनीले सम्झिन्छन् र त्यहाँनिर भन्छन्, मैले यतिसम्म गरेको थियो, तैँले म माथि जबरजस्ती गर्न खोजेको थिइस्, तर मैले त्यति बेला पनि म जोगिन सकेँ, अहिले पनि तँ किन म माथि खेलवाड गर्दैछस्, तेरो मैले के बिगारेको छु र भनेर उनले त्यति भन्दै गर्दा उनले भन्छन्, तिमी बोल कान्छी, म त नबोल्ने छ, तिम्रो मेरो सल्लाह भएको थियो भनेर भन्दै गर्छन् त्यहाँनिर। हो दर्शकवृन्द, त्यतिकै भन्दै गर्दा त्यहाँ नै कुराकानी हुन्छन् र कान्छीले त्यहाँ जे भने पनि ती केदारले होइन, कान्छीकै गल्ती छ, हाम्रो सल्लाह भएको छ बिहे गर्ने भनेर भन्दै गर्दा त्यहाँनिर अन्तमा वडा अध्यक्षले भन्छन्, त्यो फोटो कहाँबाट लिइस् देखा भनेर भन्दै गर्दा उनले देखाउन मान्दैनन्, तर पनि लास्टमा तँलाई साइबर क्राइमको मुद्दा हाल्छु भनेर भन्दा त्यहाँ देखाएका छन् र कान्छीलाई त्यहाँ हो मैले यस्तो कान्छी सुतिरहेको अवस्थामा त्यहाँ गएर मैले फोटो खिचेको थिएँ, ल्याएको थिएँ भनेर त्यहाँ भनिसकेपछि अन्तत गाउँलेहरूले पनि माफी मागेर त्यहाँबाट फर्केको अवस्था छ दर्शकवृन्द। र ती केदार भन्ने व्यक्तिलाई मैले अब जेल हाल्छु तँलाई भनेका छन्, तर के गर्छन् वडा अध्यक्षले त्यो भने प्रतीक्षाको विषय रहेको छ। र उता गाउँलेहरूले पनि माफी मागेका छन्, हामीले अन्जानमा गल्ती गऱ्यौँ, अरूको कुरा सुनेर चाहिँ हामीले यस्तो गऱ्यौँ, अब हामीले सोझी कान्छीमा चाहिँ आरोप लगाउनु गल्ती थियो भनेर त्यहाँ भनेको अवस्था छ। कान्छीलाई हामीले यस्तो नभन्नु थियो, हामीले गल्ती गऱ्यौँ भनेर ती गाउँलेहरूले माफी मागेर त्यहाँबाट गएका छन्। दर्शकबिन, अबको एपिसोड कस्तो आउला त? अब कान्छीमाथि भएको अन्याय त थोरै पर गएको छ, अब कान्छी होसमा आएकी छिन्, अब के सागरको खोज तलास होला त? अब ती के होला त? कान्छीले न्याय पाउलिन् या सासूको अवस्था कस्तो होला, उनी घरमा जालिन् या कस्तो होला त? दर्शकबिन, त्यसको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै अब आइरहेको एपिसोडमा कस्तो हुन्छ त त्यसको लागि हेर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भन्दै बिदामै। हस्त नमस्ते, जय नेपाल।